पहिलो शमूएल-११ अध्याय। सावलले अम्मोनीहरूका हातबाट याबेस गिलाद मुक्त गरेका। अम्मोनी नाहासले याबेस गिलादलाई आक्रमण गरेर त्यसलाई घेरे। याबेसका मानिसहरूले नाहासलाई भने, हामीसँग सन्धि गर्नुहोस् र हामी तपाईँका प्रजा हुनेछौँ। तर नाहासले तिनीहरूलाई जवाफ दिए, एउटै शर्तमा मात्र म तिमीहरूसँग सन्धि गर्नेछु, म तिमीहरूमध्ये हरेक मानिसको दाहिने आँखा निकालिदिनेछु र त्यसले इजरायलको बेइज्जत हुनेछ। तब याबेस गिलादका धर्मगुरुहरूले भने, इजरायलभरि समाचार पठाउनलाई हामीलाई 7 दिनको म्याद दिनुहोस् अनि त्यसपछि हामीलाई कसैले पनि मुक्त गरेनन् भने हामी तपाईँ कहाँ आत्मसमर्पण गर्नेछौँ। जब समाचार ल्याउनेहरू साउलको गिबामा आएर आफ्नो समाचार दिए, तब सबै मानिसहरू विलाप गर्न लागे। त्यसै बेला सावल खेतबाट गोरु धपाउँदै आइरहेका थिए र मानिसहरूले के भयो, किन विलाप गरिरहेका छन् भनी उनले सोधे। अनि याबेस गिलादका मानिसहरूले भनेका कुरा तिनीहरूले दोहोर्याएर उनलाई भनिदिए। सावलले यो कुरा सुन्दा परमप्रभुका आत्मा शक्तिसित उनीमाथि आउनुभयो र उनी रिसले जले। तब उनले एक जोडा गोरु लिएर ती टुक्रा टुक्रा गरी काटे र समाचार दिने मानिसहरूलाई ती टुक्रा दिएर इजरायलका सबैतिर यसो भनी पठाए, जो मानिस युद्धको निम्ति सावल र शमूएलको पछि आउँदैनन् त्यसका गोरुहरूको पनि यही दशा हुनेछ। तब मानिसहरूमा परमप्रभुको भय छायो र तिनीहरू एउटै मानिस जस्ता भई निस्किएर आए। सावलले तिनीहरूलाई लडाईँको निम्ति बेजेकमा भेला गरे। त्यहाँ इजरायलका मानिसहरू 3 लाख र यहुदाका 30,000 थिए। तिनीहरूले समाचार ल्याउने मानिसहरूलाई भने, याबेस गिलादका मानिसहरूलाई यसो भन, भोलि मध्याह्नभित्रै तिमीहरूको उद्धार हुनेछ। याबेस गिलादका मानिसहरूले जब समाचार ल्याउनेहरूको खबर सुने तब साहस गरे। तिनीहरूले अम्मोनीलाई भने, भोलि हामी तपाईँ कहाँ आत्मसमर्पण गर्नेछौँ र तपाईँलाई जे ठिक लाग्छ हामीसँग गर्नुहोस्। भोलिपल्ट सावलले आफ्ना मानिसहरूका 3 दल बनाए। बिहानी पख तिनीहरू अम्मोनीहरूको छाउनीभित्र पसे र मध्याह्नसम्म उनीहरूको संहार गरे। त्यसपछि बाँचेकाहरू दुईजना एकसाथ नहुने गरी तित्तरबित्तर भए। तब मानिसहरूले शमूएललाई भने, सावलले हामीमाथि राज्य नगरोस् भन्ने को हो? उनीहरूलाई मार्नलाई हाम्रा हातमा सुम्पिदिनुहोस्। तब सावलले भने, होइन, परमप्रभुले इजरायलमा यस्तो विजय गराउनु भएको दिनमा कोही पनि मारिने छैन। तब शमूएलले मानिसहरूलाई भने, हामी गिलगालमा गएर त्यहाँ यस राजसत्ताप्रति हाम्रो भक्ति फेरि पनि स्वीकार गरौँ। यसैले तिनीहरू सबै गिलगालमा गएर परमप्रभुको सामु मेलबलि चढाएर परमप्रभुको उपस्थितिमा सावललाई राजा घोषणा गरे। सावल र सबै इजरायलीहरूले ठुलो हर्षमा त्यो उत्सव मनाए।